अहिले पनि म गीत लेख्दाखेरि यो अहिले जबरजस्ती भएर म लेख्दिनँ। अब आफै फुर्ने, आफै लेख्ने आफ्नो ठाउँमा छँदैछ, स्वतन्त्र गीत लेखन भयो। चलचित्रहरूमा या कोही गायक सङ्गीतकारको फरमाइसमा पनि लेख्नुपर्छ। त्यो लेख्दाखेरि पनि उहाँको कथा सुन्छु, सुनिसकेपछि मनमा राख्ने क्या त्यसलाई। त्यो चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि त्यो कला चाहिँ कच्चा पदार्थ उहाँहरूले नै दिनुहुन्छ होइन। चलचित्रमा यस्तो यस्तो घटना हुन्छ, त्यसपछि अनिखेर गीत चाहिन्छ, ल लेखिदिनु पऱ्यो भन्नुहुन्छ होइन। अनि त्यो घटना त दिनुभयो नि त उहाँहरूले, 25% मेटेरियल त त्यतैबाट आयो, त्यसलाई चाहिँ भित्र मनमा लगेर थन्क्यायो। जसरी उखु त्यो कच्चा पदार्थलाई हालेर चिनी बनाइन्छ, ठिक त्यो कुराहरूलाई भित्र मनमा राखेर गीत बनाएर बाहिर निकाल्ने कला जस्तो लाग्छ। अर्को अर्थमा एउटा आफै बनेर निस्किने स्वतन्त्र लेखन भयो, अर्को चाहिँ उहाँहरूले भनेको कुरालाई समेत त्यो मनमा मिसाएर अनिखेर फेरि गीत बनाएर निकाल्ने कला भयो। कहिलेकाहीँ म तपाईँसँग कुरा गरिराखेको हुन्छु या अरू कोही मान्छेसँग कुरा गरिराखेको हुन्छु, त्यो बेलामा जब भित्र त्यो गीत सिर्जना प्रक्रिया सुरु हुन्छ नि, अन्तर्मनमा सुरु हुन्छ, त्यो बेलामा मैले मुखले हो हो भनेर कुरा सुने जस्तो गरे पनि केही पनि सुने हुँदैन, किनभने भित्र अर्कै संसारमा चाहिँ रमाइराखेको हुन्छ होइन। त्यो बेलामा त एकान्त भएन, गफ पनि भइराखेको छ। तर त्यस्तो हुनको लागि चाहिँ भावनाको झड्का जुन छ नि त्यो अलिक बढी चाहिन्छ। त्यो भयो भनेदेखि ग्रुपमै बसे पनि केही फरक पर्दैन, ग्रुपभित्र पनि मान्छे एक्लो हुन्छ, मनमा चाहिँ त्यो भावना धेरै फुर्न थाल्यो भने। र सामान्यतया एक्लै हिँडेको बेला, कोही नभएको बेला, बसमा या कतै यात्रा गर्दा होइन, या एक्लै बस्दा त्यो भित्रका मनमा खेल्ने काम चाहिँ बढी हुन्छ। त मैले भन्न खोजेको कुरो के भने भिडभाड र कुराकानीमा व्यस्त हुँदाखेरि मन एकातिर केन्द्रित हुने हुँदा अलिक बाधा हुन्छ। त्यस्तो बेलामा चाहिँ अलिक भित्र त्यो भावको उच्छलन छ नि त्यो अलिक बढी भयो भनेदेखि चाहिँ त्यो बाहिरी वातावरणलाई पनि त्यसले छिचोलेर आउँछ, नत्र भनेदेखि चाहिँ एक्लै हुँदा एकान्त हुँदा चाहिँ ज्यादा हुन्छ। यो चाहिँ सत्य हो। नेपालको परिप्रेक्ष्यमा चाहिँ म त्यति अब फेरि जीवन चलाउने भन्ने सन्दर्भ चाहिँ कसरी चलाउने भन्ने पनि छ होइन। अब 8-10 हजार रुपियाँ जागिर खानेले पनि जीवन चलाएकै छन् होइन, 50,000 60,000 महिनाको कमाउनेलाई पनि नपुगे जस्तो पनि छ होइन। त्यसले गर्दाखेरि अब कुन किसिमको जीवनयापन भन्ने हो होइन। समग्र गीतकारहरूको सन्दर्भमा कुरा गर्दा होइन, एकजना दुईजनाले केही पैसा कमाएर जीवन चल्यो भन्ने बित्तिकै सबै गीतकारको जीवन चल्छ भन्न त सकिन्न होइन। सामान्यतया गीतै लेखेर अहिले राम्रोसँग म जीवन चलाउँछु भन्ने अवस्था चाहिँ छैन। प्रारम्भिक चरणमा जुन गीतहरू लेखेँ नि, मैले कमाउनुपर्छ, गीतबाट पैसा आउँछ भन्ने सोचेको पनि थिइनँ होइन। जिन्दगीमा 33 सालमा म काठमाडौँ आएँ, बिए पास गरेपछि जनकपुरबाट। एक महिनाभित्र मेरो गीत रेकर्ड भयो, म भक्त हुँ यो देशको होइन। त्यो बेलामा रेडियो नेपालले 20 रुपियाँ दियो, त्यो दिन्छ भन्ने पनि थाहा थिएन। त्यतिखेर 20 रुपियाँको पनि एउटा अर्थ चाहिँ थियो होइन।
थियो हो।
त के सबै काम मान्छेले पैसाकै लागि मात्रै गर्छ भन्न मिल्छ जस्तो मलाई लाग्दैन। किनभने यो सिर्जनाका कुराहरू चाहिँ के हुन्छ भने अब एउटा त त्यो लेख्दाखेरि मन हल्का हुने सन्दर्भहरू छन् र अर्को मन भारी भएको मान्छेले पनि त्यो पढ्यो सुन्यो भने उसको पनि मन हल्का हुन्छ, त्यसको खास प्रयोजन छ। त्यो पहिले त यो त्यति धेरै व्यावसायिक पनि त थिएन होइन। बिस्तार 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 हामी यो व्यावसायिकतामा प्रवेश गरेका हौँ। त्यसले गर्दा मलाई लाग्छ कुनै एउटा गीत लेख्ने गीतकारले भोलि व्यवसाय चलेन भने पनि लेख्न छोड्छ जस्तो मलाई लाग्दैन होइन। त्यो एउटा बानी बसिसक्यो, एउटा भनौँ न त्यो एउटा लेखन संस्कृतिको चाहिँ उसमा परिसक्यो मान्छे पनि छोड्ला जस्तो लाग्दैन। यद्यपि होइन, अब अहिले आएर जुन व्यावसायिकता सुरु भएको छ, केही पैसा पनि आउँछ भनौँ न, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आँखामा तिमी छौ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, जीवनमै तिमी छेउ।
तिमी छौ।
मैले विकास आचार्य डिरेक्टर हो यसको है, यो नाइना भन्नु ल पहिले बनाउनु भयो। नाइना भन्नु ल बनाएपछि उहाँले मलाई के भन्नुभयो भने मेरो यो फिल्ममा 4वटा गीत छ, चारैवटा तपाईँले लेख्नुपर्छ होइन, सङ्गीतकार चाहिँ महेश खड्कालाई चाहिँ लिने भन्नुभयो। भनिसकेपछि अब उहाँले स्टोरी सुनाएर जानुभयो, हामीले गीत तयार गऱ्यौँ चारैवटा। विकास सर आएर सुन्नुभयो, ल ठिक छ अब एरेन्जमा जाउँ भएर त्यहाँ जुनको ज्योति ल्याएर दिन्छु भने त नाइना भन्नु ल भयो, म मर्ने बेला तिमी चाहिँ आउनु, हराएमा तिम्रो कमल झैँ नयनमा, 4वटा गीत हामीले गऱ्यौँ। एकदमै राम्रो चल्यो गीतहरू, एकदमै राम्रो चल्यो है। चलचित्रमा गीतले पनि केही गर्छ भन्ने नमुना प्रस्तुत गर्यो। एकदमै सरल ढङ्गले लेखेको गीत हो मैले, यी आँखामा तिमी छेउ, मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, जीवनमै तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, तिमीले दिँदौ थाहा छ। त्यो एकदम इन्टिमेसी के बच्चा बच्चीको त्यो कुरो मैले प्रस्तुत गर्न खोजेको। तर अर्को कुरा के हो भने बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। एकातिर त सासभन्दा पनि महत्त्वपूर्ण भयो नि, सासले त धोका दिन्छ। अर्कोतिर के मलाई देखाउनु थियो भने सासले त उसलाई धोका दिँदैछ फेरि बच्चालाई, होइन? त्यो अब के हुन्छ भने त्यो पूर्व सङ्केत भन्छौँ क्या हामी नेपालीमा, एक फोर स्याडोइङ भन्ने शब्द छ क्या अङ्ग्रेजीमा। कुनै उसमा चाहिँ कथाहरूमा, कुनै उपन्यासहरूमा, नाटकहरूमा पछाडि हुने घटना साङ्केतिक रूपमा चाहिँ अगाडि बताउने तरिका, होइन? अब चलचित्रहरूमा पनि गीतले त्यो काम पनि गर्छ क्या एउटा, है? मैले त्यो पनि त्यहाँ राख्नु पऱ्यो भनेर मैले त्यो सासको धोकाको कुरा, मर्ने कसैलाई रहर हुँदैन थियो, यसै नै त्यो सङ्केत गरिराखेकै थियो, होइन? अनि त्यस सन्दर्भमा लेखेँ। बसन्तजीले यही रुममा बसेर यहीँ यहाँको हार्मोनियममा धुन हाल्नुभयो, एकैपल्टमा चट्ट दिने बित्तिकै ठ्याक्कै हाल्नुभएको। खासमा त्यस किसिमले भएको जुन सङ्गीत गीत हुन्छ नि लेखन, त्यो काट्दै लेख्दै काट्दै लेख्दै गरेको भन्दा यो सङ्गीत भएन कि भनेर फेरि गरेको भन्दा कृत्रिमता धेरै आउँछ है, र नेचुरल हुँदैन कि। तर एकदम नेचुरल ढङ्गले सङ्गीत गर्नुभयो र त्यो मर्ने कसैलाई पनि त्यस्तै चल्यो, यी आँखामा तिमी छौ पनि त्यस्तै चल्यो।